स्वास्थ्य क्षेत्र हाम्रो प्रायोरिटीको क्षेत्र हो। जब स्वस्थ नागरिक हुन्छ तब स्वस्थ नगरवासी भइसकेपछि हाम्रो समृद्धिका चाहिँ बाटाहरू खुल्छन्, ढोकाहरू खुल्छन्। अब स्वस्थ नागरिकले चाहिँ समृद्धिमा चाहिँ जोडिन सक्ने खालका पूर्वाधारका कामहरू लगायत चाहिँ व्यवसाय गर्ने कुरा होस्, जागिरका कुरा हुन्, हरेक कुराहरूमा चाहिँ स्वस्थ नागरिक जोडिनुपर्छ भनेर हामीले स्वास्थ्यलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्यौँ। र हामीले यो 4 वर्षको अवधिमा हामीले समीक्षा गरेका छौँ। 77-78 सम्मको गरेका कुराहरू आर्थिक वर्षको हिजो र आज 2 दिन स्वास्थ्यका सबै शाखाका प्रमुख लगायतका टोलीहरू राखेर हामीले के के भयो, हामीसँग कमी के भयो, हामीले राम्रो के गर्यौँ, हामीले के राम्रो गर्न चाहेर के गर्न सकेनौँ र भोलिका कार्ययोजनाहरू के के छन् भन्ने हिसाबले हामीले त्यो समीक्षा गऱ्यौँ र भोलिका गर्नुपर्ने कार्ययोजनाहरू पनि हामीले तय गरेका छौँ। र मैले यहाँलाई भनिरहँदा हामी आइसकेपछि गरेका कामहरू यहाँहरूले एउटा चाहिँ कस्ता कामहरूबाट सुरु भए भन्ने कुराहरूले यहाँ हेरिरहँदा धुनिबेशी नगरपालिकामा हामीले कहाँ चाहिँ 3टा स्वास्थ्य केन्द्रहरू थिए। ती 3टै स्वास्थ्य केन्द्रहरूमा कर्मचारीको अति नै अभाव थियो। छत्रे देउराली स्वास्थ्य केन्द्रमा त एउटा एचएको दरबन्दी भएको ठाउँमा एचए चाहिँ वर्षौँदेखि नआएको अवस्था थियो। जीवनपुरमा पनि कर्मचारीको अभाव, नौबिसेमा पनि पूर्ण रूपमा कर्मचारी नभएको अवस्था, अलिकति तुलनात्मक हिसाबले नौबिसे हाइवे भएको कारणले गर्दा अलिकति सहज रूपमा चलेको, दुईवटा अलिकति समस्यामा चलेको स्वास्थ्य केन्द्रहरू थिए। हामीले यसलाई हेरेर हामी 15 बेडको हस्पिटल नगरपालिकामा आवश्यक छ भनेर हामी केन्द्र प्रदेश धायौँ। हामी आउने बित्तिकै हाम्रा विभिन्न क्राइटेरियाहरू, कार्यविधिहरूका कारणले गर्दा अब सरकारका चाहिँ आफ्ना नियमहरू, विनियमहरू, ऐनहरू नबनिसकेका कारणले गर्दा हामीले त्यो स्वीकृति पाउन सकेनौँ र हामीले अब यसैलाई व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यौँ। अब यसको प्रक्रियामा पनि जाने, हस्पिटलको प्रक्रियामा पनि जाने र पहिला चाहिँ हामीसँग भएका साधन स्रोतलाई प्रयोग गर्दै यी स्वास्थ्य केन्द्रहरूलाई चाहिँ व्यवस्थित बनाउने भनेर लाग्यौँ। हामीले पहिलो वर्ष नै सुरु गऱ्यौँ ल्याबबाट। हाम्रो चाहिँ नारी हेरेर चाहिँ सिटामोल बाँड्नुपर्ने अवस्था, ज्वरो कति छ भनेर र ब्लड टेस्ट पनि गर्न नपाउने अवस्था थियो। हामीले पहिला 3टै स्वास्थ्य केन्द्रमा ल्याबको व्यवस्थापन गऱ्यौँ हामी आइसकेपछि। त्यसपछि हामीले हाम्रा बिरामीहरू कुनै बिरामी एक्सिडेन्ट हुँदा, गर्भवती आमाहरू छटपटाइरहँदा पनि हामीले टिपरमा, ट्रकमा हालेर हस्पिटल पुर्याउनु पर्ने अवस्था थियो। हाम्रो नगरपालिकामा एउटा पनि एम्बुलेन्सको व्यवस्था थिएन। हामीले 3टा एम्बुलेन्सहरू पहिलो वर्ष एउटा ल्यायौँ। अब गत वर्ष हामीले 2टा लिएर आएर हामीले 3टा स्वास्थ्य केन्द्र मार्फतबाट हामीले धुनिबेशी नगरपालिकामा 3टा एम्बुलेन्सहरू सञ्चालन गरेका छौँ। र त्यसपछि हामीले यो 3टै एम्बुलेन्सहरूलाई कोभिडको अवधिमा हामी फ्रीमा सेवा गरिरहेका छौँ र आजका दिनसम्म पनि हामीले 3टा एम्बुलेन्सबाट धुनिबेशीका नागरिकहरूको लागि हामीले फ्री सर्भिस दिएका छौँ। हस्पिटल काठमाडौँ लानको लागि पनि उहाँहरूले कुनै पैसा शुल्क तिर्नु पर्दैन। र हामीले यो चाहिँ अब हामीले कोभिड अवधिभरलाई घोषणा गरेका छौँ। कोभिड नभइरहेको बेलामा, विपद नपरेका बेलामा, विपदमा त त्यसलाई हामीले सेवा फ्रीमा दिने छँदैछ, नपरेका बेलामा पनि हामी 70 वर्षभन्दा उमेर नआएका ज्येष्ठ नागरिक अनि अपाङ्गता भएका पहिलो र दोस्रो कार्ड पाउने व्यक्तिहरू र त्यसपछि गर्भवती आमा दिदीबहिनीहरूको लागि हामीले 12 महिना एम्बुलेन्स सेवा फ्री गराएका छौँ। र त्यो किसिमले हामीले स्वास्थ्यको चाहिँ क्षेत्रमा एउटा यो खालको काम गरेका छौँ भने अर्को हामीले अब 15 बेडको हस्पिटलको पनि अब हाम्रो लगभग पिएससी भवनहरू बन्ने गरी हामीले जग्गा हालेर यो भूकम्प प्राधिकरण मार्फतबाट अब भवन सुरुवात भइसकेको छ। नौबिसेको स्वास्थ्य केन्द्र बनिरहेको छ। हाम्रा अरू बाँकी 6वटा वडामा 6वटा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू बनेर हामीले झन्डै अहिले 26 जना चाहिँ करारका कर्मचारीहरू हामीसँग हुनुहुन्छ स्वास्थ्यमा क्षेत्रमा। हामीले एकजना नगरपालिकाभित्र एकजना एमबिबिएस डाक्टरको पनि व्यवस्थापन गरेर गत वर्षदेखि नै सुरु गरिसकेका छौँ। र हामीले अर्को एउटा आरोग्य केन्द्र त्यो पनि चाहिँ हामीले आफ्नो अर्को भवन बनाएर सुरु गरेका छौँ। नौबिसे स्वास्थ्य केन्द्र भइरहेको ठाउँमा चाहिँ हामी यो पिएससी भवन 15 बेडको भवन बन्ने गरी हामी 38 कोठाको भवन बन्दैछ। त्यसमा चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ भत्काएर हामीले अर्को नयाँ भवन बनाएर नौबिसे स्वास्थ्य केन्द्रहरू चलाएका छौँ। र हामीले स्वास्थ्यमा हामीले गर्नुपर्ने पूर्वाधार तयार गर्ने, हामीले भाडामा 6वटा केन्द्रहरू लिएर सुरु गरेको संस्था अहिले हाम्रो स्वास्थ्य केन्द्रको कुनै पनि भवन हामी भाडामा लिएका छैनौँ। हाम्रो आफ्ना भवनमा सुरुवात गरिसकेका छौँ। भवन 7वटा 8वटा भवन त हामी आइसकेपछि स्वास्थ्यका भवन बनायौँ र 2टा बन्ने क्रममा अहिले काम भइरहेको छ, लगभग डिपिसीको लेभलमा आइरहेछ। भने हामीले ज्येष्ठ नागरिक जो 60 वर्ष नआएका नागरिकहरूलाई हामीले राज्यले तोकेको एउटा ज्येष्ठ नागरिक कार्ड बनाएर हस्पिटलमा लाइन नबस्ने, बसमा केही छुट हुने खालको कार्ड मात्रै होइन, त्यसले त्यो काम त गर्छ नै राज्यले दिएको। त्योभन्दा बाहेक हामीले 3टा स्वास्थ्य कर्मीहरूको नाम लेखेर अनि बिरामीको चाहिँ अवस्था कम्तीमा नि महिनाको एक फेर स्वास्थ्य कर्मीले सम्पर्क गर्नुपर्ने र उहाँहरूलाई आवश्यकता पर्दा जतिखेर पनि उहाँहरूले आफ्नो राय सल्लाह सुझाव लिन सक्ने गरी हामीले ज्येष्ठ नागरिक सेवाहरू दिएका छौँ। उहाँहरूलाई चाहिँ हामी घरमै गएर अप्ठ्यारो पर्दा नसक्ने अशक्तलाई हाम्रा स्वास्थ्य कर्मीहरू घरमै गएर सेवा दिने गरी हामीले कार्ड वितरण गरेका छौँ। र अर्को हामीले अब धुनिबेसी नगरपालिकामा स्वास्थ्यका लागि चाहिँ केही पूर्वाधारहरू तयार भए पनि हामीसँग आफ्नो हस्पिटल नभएको हुनाले एकजना एमबिबिएस डाक्टरले सबै ठाउँ हेर्न सक्दैन भनेर यो वर्षबाट हाम्रो नीति कार्यक्रममा हामीले 78-79 को नीति कार्यक्रममा हामी सरकारी अब मेडिकल कलेजहरू लगायतका कहाँबाट हामीलाई चाहिँ सहजता हुन्छ त्यो ठाउँबाट चाहिँ हामी समन्वय गर्ने गरी हामीले 3जना, एकजना फिजिसियन डाक्टर, एकजना महिला प्रसुति डाक्टर र एकजना चिल्ड्रेनको बालबालिकाको डाक्टरलाई चाहिँ अनिवार्य र त्यसभन्दा प्लस पनि अरू सम्भावना हुँदा हामी अरू पनि प्रोसेसमा छौँ। 3जना डाक्टर चाहिँ मोबिलाइज गर्ने हिसाबले हामी हरेक हप्ताको एक दिन एउटा हप्ता चाहिँ नौबिसे स्वास्थ्य केन्द्र, अर्को छत्रीदेउराली, अर्को जीवनपुर गरेर 3टा स्वास्थ्य केन्द्रमा डाक्टर साहबहरूको चाहिँ एउटा हरेक हप्तामा चाहिँ धुनिबेसी नगरपालिकामा हप्ताको एक दिन चाहिँ 3जना विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ। एकजना हामीले एमबिबिएस डाक्टर राखेका छौँ। 4जना डाक्टरहरूले चाहिँ एउटा सेवा एकजनाले रेगुलरै दिनुहुन्छ, 3जनाले हप्ताको एक दिन दिने गरी हामीले नीति कार्यक्रम पास गरेर हाम्रो कार्यविधिको कारणले हामीले साउनबाटै सुरु गर्न सकेनौँ, हाम्रो कार्यविधि बनिसक्यो। अब हामी यो दसैँ अगाडि पनि त्यो सेवा पनि सुरु गर्ने गरी हामी स्वास्थ्यमा लागिरहेका छौँ। त्यस कारणले अब हामी स्वास्थ्य क्षेत्रमा हामीले गर्ने कामहरू स्वास्थ्य हुनको लागि स्वस्थ खानेपानी त्यसमा जोडेका छौँ। हामीले स्वस्थ खानेपानी हाम्रा ट्रिटमेन्ट प्लान्ट सहितको अब हिजो एक घर एक धारा हामी जो पानी छ एउटा खान मिल्छ खाइरहेका पानीहरूलाई व्यवस्थापन गऱ्यौँ। अब त्यो मात्रै होइन, अब अझै एउटा चाहिँ स्वच्छ नगरपालिकामा एउटा ट्रिटमेन्ट सहितको पानी पनि व्यवस्थापन हुनुपर्छ भनेर हामीले त्यो पनि सुरुवातको पिरियडमा अब सुरुवात गरिसकेका छौँ भने अब यस्ता कामहरूमा हामी स्वास्थ्यका कामहरूमा हामी अघि बढिरहेको कुराहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र नगरपालिकामा स्वास्थ्य बिमाका कुराहरू पनि लागू भइसकेका छन्। र यो लगायतका हामीले स्वास्थ्यमा नगरपालिकाले असाध्य रोग भन्छ, यो 4-5वटा रोग, क्यान्सर, किडनी, मृगौला, विविध खालका रोगहरू छन्। यो खालका रोग लागेका मान्छेहरूलाई नगरपालिकाको चाहिँ सिफारिसमा, हाम्रा सिफारिसमा राज्यले पनि 1 लाख बराबरको छुट दिने, प्रदेशले पनि 50,000को छुट दिने निर्णय गरेर कार्यान्वयन भइसकेको छ। त्यसैलाई आधार मान्दै त्यो सँगैसँगै हामी कहाँ आएका निवेदनहरूका आधारमा हामी 10,000 रुपियाँ हामी आएको पहिलो वर्षदेखि नै हरेक नागरिकलाई, हिजो एम्बुलेन्स पनि थिएन, एम्बुलेन्स भाडाको रूपमा जाला अथवा उहाँहरूलाई आउने जाने खाने खर्चको रूपमा होला भनेर हामी ती रोग लागेका व्यक्तिहरूलाई हामी 10,000 रुपियाँ नगरपालिकाले रेगुलर दिइरहेका छौँ। हरेक वर्ष 60देखि 80जना मान्छेको बिचमा चाहिँ हामी त्यो सेवा पनि नगरपालिकाको तर्फबाट दिने काम गरेका छौँ। र मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा हामीले गरेका कामहरू यति बेला एउटा उल्लेख्य कामहरू छ। हामीले ई बिडिङबाट चाहिँ हामी टेन्डर गरेर चाहिँ औषधिहरू लिन्छौँ। हामीलाई त्यति गर्दाखेरि एकदमै चाहिँ कोटेसनमा लिने औषधिहरूभन्दा हामीलाई कम्पिटिसनमा सस्तोमा आउने भए हुनाले हामी कहाँ औषधिको अभाव हुन दिएका छैनौँ। त्यति मात्रै नभइकन तपाईँलाई बताउँ, धुनिबेसी नगरपालिका यति बेला हाम्रो अब झन्डै 1000 चान्चुनलाई हामीले पहिलो खोप लगाइसकेका छौँ र तिनीहरूलाई हामी अब दोस्रो खोप केही दिनमा लगभग 15-18-20 दिनपछि हामीले यो चाहिँ 2 महिनापछि दिनु भनेको भएर हामीले रोकेका छौँ। हामी ती मान्छेहरूलाई दिइसकेपछि यति बेला पनि हामीसँग खोपका व्यवस्थापन हामीले गरेका छौँ। कुनै पनि धुनिबेसीका नागरिकले खोप पाइन भन्नु पर्दैन। अब अन्तका जस्तो नागरिकहरूले कहाँ पाइन्छ भनेर खोज्नु पर्दैन। धुनिबेसी नगरपालिकामा 10 जनाको टिम बनाएर हामी दिन्छौँ, किनभने यो खोप एउटा महँगो खोप, एउटा बाहिरबाट हामीले मागेर किनेर जे जे गरेर ल्यायौँ धेरै सङ्घर्षका साथ नेपाल सरकार मार्फतबाट आएको खोप भए हुनाले हामीलाई त्यसलाई जोगाउन हाम्रो दायित्व पनि भए हुँदा त्यो एउटा खोपको चाहिँ एक भाइलमा 10 जनालाई दिन मिल्ने भए हुनाले 10 जनाको टिम मिल्दा आज जानुभयो आजै खोप लाउनु पाउनुहुन्छ। यदि 10 जना हुनुहुन्न, एकजना दुईजना हुनुहुन्छ भने तपाईँहरूले नाम दर्ता गराउनुहोस्, फोनबाटै दर्ता गराए नि हुन्छ, नम्बर छोड्नुहोस्, हाम्रो स्वास्थ्य कर्मीले 10 जना हुने बित्तिकै बोलाएर त्यो खोलेर लगाइदिन्छ। हामीले त्यो निर्देशन गरेका छौँ, किनभने एकजना जाने बित्तिकै हामीले खोप लगायौँ भने हामीले चाहिँ 9 जनाको खोप चाहिँ फेरि खेर हाल्नुपर्ने हुन्छ, त्यसको निश्चित टाइमभन्दा राख्न पाइँदैन। यो हिसाबले धुनिबेसी नगरपालिकाले एउटा खोपमुक्त नगरपालिकाको रूपमा पनि यो कोरोना विरुद्धको खोप चाहिँ सबै नागरिकलाई दिने निर्णयका साथ हामी लागेका छौँ र हामीसँग त्यो व्यवस्थापन गरेर हामी अघि बढिसकेका छौँ। त्यसले गर्दा हामी स्वास्थ्य क्षेत्रमा संवेदनशीलताका साथ हामी अघि बढिरहेको कुराहरू यहाँको मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु।